चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी अनलाइन र आज एन प्याप्सनले आयोजना गरेको जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा छौँ। आज ओपनिङ सेरोमनी उद्घाटन समारोह भइरहेको छ र यहाँ एकजना गायिका जुन गायन क्षेत्रमा रुचि राख्ने नानीसँग मेरो भेट भएको छ। उहाँको नाम हो प्राची तिवारी। उहाँ चाहिँ बिर्तामोड झापामा रहेको मिडल पोइन्ट एलिमेन्ट्री स्कुलमा अध्ययनरत हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर,
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 7मा।
7मा पढ्दै हुनुहुन्छ। तपाईँ गायनमा पार्टिसिपेट हुँदै आउनु भएको छ कतै?
मेरो म्युजिक क्लास छ, सप्तक सङ्गीत विद्यालय, त्यहाँबाट सिक्दै आएको छु।
भनेपछि स्टेजहरूमा धेरै गीतहरू गाइसक्नु भएको छ।
धेरैभन्दा पनि अलिक गाएको छु।
मिडल पोइन्ट एलिमेन्ट्री स्कुल तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ, सानैदेखि पढेको school।
Middle point elementary school कति कक्षादेखि पढ्नु भएको हो?
मैले नर्सरीदेखि नै पढेको।
नर्सरीदेखि नै त्यहीँ पढ्नु भएको। त्यहाँको टिचर्सहरू कस्तो हुनुहुन्छ तपाईँको लागि?
राम्रो हुन्छ, मिल्नुहुन्छ, सबै थोक सेयर गर्न सकिने खालको हुनुहुन्छ।
अनि तपाईँको साथीहरू?
साथीहरू त राम्रै भइहाल्छन्, जोसँगै राम्रै हुन्छ।
ए ओके, आज तपाईँ हामीलाई कुन गीत सुनाउनुहुन्छ हाम्रो दर्शकहरूलाई?
मैले जहाँ छन् बुद्धका आँखा,
ओके, 3 2 1 क्यू।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। धन्यवाद।
एकदमै राम्रो गीत तपाईँले सुनाउनु भएको छ। अनि यो सङ्गीत सिक्दा चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ?
सङ्गीत सिक्दा भित्रैबाट जुन चिज आफूलाई मन लागेको हुन्छ त्यो गर्दा राम्रो हुन्छ।
अनि सङ्गीतमा चाहिँ तपाईँको प्यारेन्ट्सहरू पनि लागि पर्नु भएको छ कि तपाईँबाट मात्रै हो?
होइन, मेरो दुवैजना प्यारेन्ट्सले नै गर्नुभएको हो।
आमा बुवाले पनि सङ्गीत गर्नुभएको हो?
आमा बुवा भन्नाले मामु बाबाले पनि सपोर्ट गरेर, मामु अलिक गाउनुहुन्छ।
हजुर।
अनि देविका बानिया तिवारी।
मामुको नाम चाहिँ? उहाँ पनि गाउनुहुन्छ? पापा
पापा गाउनु त हुन्न तर सपोर्ट चाहिँ गर्नुहुन्छ।
सपोर्ट चाहिँ गरिराख्नु भएको छ। आमा पापाले जुन किसिमले तपाईँलाई सङ्गीत क्षेत्रमा लाग्नको लागि सपोर्ट गरिरहनु भएको छ, अनि त्यो सपोर्टलाई देखेर भविष्यमा कतिको प्रगति गर्छु भन्ने खालको सोच बनाउनु भएको छ?
मलाई त लाग्छ मलाई जति सपोर्ट गर्ने त्यो आमा बाबा कसैले पाएको छुइनँ जस्तै लाग्छ क्या। त्यो कति धेरै सपोर्ट गर्नुहुन्छ त्यस्तो।
धेरै नै सपोर्ट गर्नुहुन्छ, खुसी नै हुनुहुन्छ। अनि यो आमा बाबाले जुन माया गर्नुहुन्छ नि, विशेष मम्मीले, त्यो माया मोह सम्झिँदाखेरि कस्तो लाग्छ? उहाँलाई के भन्न मन लाग्छ?
लभ you मामु भन्न मन लाग्छ।
ओके, आमाको बारेमा कुनै गीत गाउन सक्नुहुन्छ?
मामुको बारेमा
आमालाई समर्पण गरेर, डेडिकेसन गरेर आमालाई कुन गीत सुनाउन चाहनुहुन्छ आज?
मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया।
छोटो मिठो होइन? अनि पढाइलाई चाहिँ तपाईँले कस्तो प्राथमिकतामा राख्नु भएको छ?
प्राथमिकता भन्दा पनि पढाइ सुरुमा छ, अनि सङ्गीत पढाइ नै छ।
सुरुमा चाहिँ पढाइ, त्यस पछाडि मात्रै सङ्गीत हो।
सङ्गीत।
सङ्गीत क्लास चाहिँ कुन बेला लिनुहुन्छ?
म हाम्रो म्युजिक क्लास बेलुका बिहान हुन्छ, म धेरै जस्तो भनेको बेलुका जान्छु।
तपाईँलाई कस्तो खालको गीत गाउन मन लाग्छ?
मलाई क्लासिकल।
क्लासिकल गीत गाउन मन लाग्छ। तपाईँलाई सबैभन्दा राम्रो गाउन आउने र गाउन मनपर्ने गीत सुनाउनुहोस् न।
मलाई नेपालको माया लाग्छ, चौबन्दीमा पटुकी छ नि। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, बखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
जुन तपाईँ स्कुलमा अध्ययन गर्नुहुन्छ त्यसमा चाहिँ गीत गाउने अनि अन्य एक्टिभिटिजहरूमा चाहिँ सहभागी पार्टिसिपेट हुने माहौल वातावरण कस्तो छ त?
राम्रो छ, गीत गाउने सबैतिर भाग लिने भन्दै गइरहेको हुन्छु म। डान्स आज पनि डान्स गरेँ।
आज जे होस् प्याब्सन झापाले आयोजना गरेकोमा तपाईँ डान्समा आउनुभएको थियो होइन? तपाईँलाई डान्स धेरै मनपर्छ कि गायन धेरै मनपर्छ?
मलाई दुवै यतै लाग्छ, तर गायन अलिक धेरै इन्ट्रेस्ट लाग्छ।
अनि के फरक पाउनुहुन्छ, नाच्दा रमाइलो कि गाउँदा रमाइलो?
दुइटै रमाइलो रमाइलो त।
अनि साथीहरू पनि गायन क्षेत्रमा लाग्ने साथीहरू हुनुहुन्छ तपाईँको?
गायन क्षेत्रमा धेरै छन्।
हजुर,
मेरो म्युजिक क्लासबाट पनि छन्, यहाँबाट पनि एक दुईजना गाउँछन् राम्ररी नै।
राम्रो गाउने हुनुहुन्छ। ओके, तपाईँले कुराकानी गर्नको लागि समय दिनुभयो र एक दुईवटा गीतहरू पनि सुनाउनु भयो, त्यसको निम्ति धन्यवाद।
हुन्छ, धन्यवाद।
हस् त दर्शकबिन, हाम्रो प्राची तिवारीजी हुनुहुन्छ, उहाँ चाहिँ मिडल पोइन्ट एलिमेन्ट्री स्कुलमा अध्ययनरत हुनुहुन्छ र आज हामीले उहाँको स्वरमा केही गीत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आगामी दिनमा फेरि पनि यस्तै प्रतिभाको साथमा उपस्थित हुनेछौँ भन्दै आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।